पदभार ग्रहण गरेँ त्यो दिन एउटा विषयमा मैले यो काम पुरा गर्छु, छिटोभन्दा छिटो काम गर्छु भन्ने खालको एउटा निर्णय गरेको थिएँ। त्यो निर्णय भनेको मौलिक हकसँग जोडिएका ऐनहरू थिए, ती 16वटा ऐनहरू थियो। त्यो 16वटा ऐनहरूलाई कार्यान्वयन गर्नको निम्ति नियमावली बनाउने भन्ने त्यो निर्णयमा मैले सही गरेको थिएँ। र तत्पश्चात त्यो 16वटा ऐनहरूलाई कार्यान्वयन गर्नको निम्ति बनाउनको निम्ति हामीले नियमावली बनाउने काममा तीव्र गतिमा यहाँका हाम्रा कर्मचारी साथीहरू सबै हामी लागेका थियौँ र हामीले पहल कदमी गरेर ऐन त्यो नियमावली बनाउने कामहरू गर्ने काम कम्प्लिट गरेका छौँ। र अहिले जो 16 मध्ये दुईटा ऐनको सन्दर्भमा हामीले नियमावली बनाइरहनु नपर्ने अर्थात् अगाडि बढेर कार्यान्वयन भइरहेको अवस्था थियो र बाँकी तिनवटा ऐनको सन्दर्भमा अझै पनि नियमावली बनाउनको निम्ति प्रक्रियामा अगाडि बढिरहेको अवस्थाको बारेमा यहाँलाई जानकारी दिन चाहन्छु र हामीले त्यो प्रक्रियालाई अगाडि बढाउँदैछौँ। र यसरी मौलिक हकसँग जोडिएका ऐनहरूलाई कार्यान्वयन गर्नको निम्ति बनाउनु पर्ने नियमावलीलाई हामीले अगाडि बढाएर यसरी सम्पन्न गर्ने काम गरेका छौँ। यस मन्त्रालयबाट स्थानीय तह, प्रदेश र ती दुई तहहरूले बनाएको ऐनहरूलाई विस्तृत अध्ययन गरेर हाम्रा यहाँका कर्मचारीहरूले जिम्मेवारी लिएर त्यो कामहरू सम्पन्न गरेको कुराहरू थियो, त्यो पनि हामीले सार्वजनिकरण गरेका थियौँ। हामीले मौलिक हकसँग जोडिएका ऐनहरूलाई कार्यान्वयन गर्नको निम्ति नियमावली कम्प्लिट हामीले सम्पन्न गर्ने कामहरू गरेका छौँ र तिनवटा बाँकी छ मैले भने र बाँकी कुराहरू हामीले गरिसकेका छौँ। र नेपालको सन्दर्भमा हामीले मौलिक हकसँग जोडिएका कुराहरूलाई कार्यान्वयन गर्ने, ऐनलाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण विषय भएको कारणले गर्दाखेरि यसलाई मैले अलिक हाइलाइट गरेर यहाँलाई सुनाउँदैछु अथवा जानकारी दिँदैछु।